त्यो भोलिको कार्यक्रम चाहिँ हामी सिस्टमेटिक तरिकामा गर्छौँ र कोही कसैले पनि त्यहाँभित्र छिरेर यसो भिजलान्ते काम गरौँला भनेर नसोचे हुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 5000 भन्दा बढी युवाहरूलाई त हामीले स्वयंसेवकका रूपमा भोलि प्रस्तुत गर्छौँ। त्यहाँ कसैको चेतावनी र यसो न प्रहरी हुने, सरकारको हुने भिजलान्ते बनेर ठ्याक्कै आन्दोलनकर्मी जस्तो देखिएर त्यहाँ आएर पुलिसलाई ढुङ्गा हान्ने, असुर ग्यास हान्ने गरौँला र अनि जिस्काउँला सोचिया छ भने राज्यले त्यो खुलम खुला हो, तिमीहरू पक्रिन्छौ भने त्यस्तो गर्यो भने।
भनेपछि जुन 15 गतेको आन्दोलनले राजावादीको आन्दोलनमा अराजकता फैल हुन्छ भन्ने एउटा भाष्य जुन निर्माण भएको छ, भोलिको आन्दोलनमा चाहिँ त्यो भाष्य हटेर जान्छ भन्ने तपाईँको विश्वास छ?
राजावादीको आन्दोलनमा कहिले पनि हुँदैन। राज संस्था भनेको न्यायप्रेमी हो, राजा भनेको मैनबत्ती बाल्ने कुरा हो। 70,000 मान्छे राजाले मारे होइन नि। 2052 सालदेखि 2058, 59 सालसम्म राजाका विरुद्ध लड्या र माओवादी प्रचण्ड शेरबहादुर देउवाजीका विरुद्धमा, गिरिजाप्रसाद कोइरालाका विरुद्धमा लड्या हो। 3 वर्ष राजासँग त्यो अन्तिममा त्यो पनि दाङको भालुवाङमा नेपाली सेनामाथि आक्रमण गरेपछि मात्र सेना परिचालन भएको। 62-63को आन्दोलनमा पनि हिजोको जस्तो ठाडठाडै गोली टाउकोमा हानेर मारे त होइन नि। त्यो त्यति ठुलो आन्दोलन थियो। यसरी एउटा दिन पहिलो दिनमै त मान्छे त्यहाँ मरेनन्। त्यो कोही किचिएर मरे, कोही असुर ग्यास लगाएर मरे, तर सबिन महर्जन जस्तो आन्दोलन सकिएर पछाडिपट्टि गोली घाँटीमा गोली ताकेर हाने हो। अनि अर्को कुरा त्रसित गर्न खोजिरहेछ, घर घरमा गएर त्रसित गर्दैछ। त्यो बारेमा अपिल छ सरकारलाई, यसरी त्रसित गर्न खोज्यो जेल भएर अभियान सुरु गर्छौँ हामी। अनि कहाँ राख्छौँ त्यसपछि?